अकुल कुलितो राजा मूर्खपुत्रस्य पण्डित निधना धनवान्तस्य मृत्युवत् मर्णवो जगत। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको बिहिबार र शुक्रबार बिहान 9:30 देखि 10 बजेसम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो एनटिभी कोहलपुरको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस्, तपाईँले सही सही जन्ममिति टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। तपाईँ तराईमा हुनुहुन्छ, पहाडमा हुनुहुन्छ, उपत्यकामा हुनुहुन्छ या विदेशका कुनै पनि कुनामा हुनुहुन्छ, अमेरिका, जापान, बेलायत जुनसुकै राष्ट्रमा हुनुहुन्छ, तपाईँले एनटिभी कोहलपुरमा भाग लिन सक्नुहुन्छ। हामी यो निरन्तर तपाईँको 5-6 वर्ष भयो कार्यक्रम चलाइराखेका छौँ। यो हो कार्यक्रमको नाउँ ग्रहफल। तपाईँले यसमा तपाईँको जीवन कता छ, कुन मोडमा छ, कुन तरिकाले अगाडि बढेको छ, यसलाई ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। यो हो ज्योतिष विज्ञान। ज्योतिषमा तपाईँलाई ग्रहहरूका प्रभाव कस्ता छन्, ग्रहहरूको कति शक्ति छ, ग्रहको तपाईँको कति पावर छ, तपाईँ कति सिसी को व्यक्ति हो या तपाईँ कति नम्बरको व्यक्ति हो, तपाईँले कस्तो काम गर्दै हुनुहुन्छ या त्यो काम तपाईँको लागि योग्य हो कि होइन, तपाईँको क्षमताले त्यो भ्याउँछ कि भ्याउँदैन, या तपाईँ त्योभन्दा अलिक राम्रो काम गर्नुपर्ने हो, यो कुरा ग्रहफलमा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले 081 540 944मा फोन गर्नुपर्ने हुन्छ। 081 540 944मा तपाईँले नडराएर एनटिभी कोहलपुर तपाईँकै टिभी हो, तपाईँ फोन गर्न सक्नुहुन्छ यसमा र तपाईँले आफ्ना ग्रहहरूका तालमेल कस्ता छन्, कस्तो जालमा पर्नु भएको छ, तपाईँ कुन प्लेटफर्ममा हुनुहुन्छ, यो कुरा सबै बुझ्न सक्नुहुन्छ। एनटिभी कोहलपुरमा तपाईँले फोन लगाउनु भने कुनै व्यक्ति आफ्नो क्षमताभन्दा माथिको काम गरेको हुन्छ, त्यसले घाटा बेहोर्नुपर्छ। सबैको क्षमता एकै नाश हुँदैन, सबैको शक्ति एकै नाश हुँदैन, आफ्नो क्षमता अनुसारको कार्य गर्नुपर्छ। त्यही भनेको छ हामीलाई ज्योतिष शास्त्रले, ज्योतिष विज्ञानले। बुद्धि नै छैन भने ठुल्ठुलो काम गरेर के गर्ने? त्यस कारणले कहिलेकाहीँ छोरो धनी हुन्छ, बाबु गरिब भएको हुन्छ, बाबु साह्रै धनी हुन्छ, सम्पत्तिमान हुन्छ, तर छोरो आएर रोडमा आएको हुन्छ। त्यस कारणले सबैभन्दा यी कुराहरू बुझ्नुपर्छ। पत्नी पनि राम्रो हुनुपर्छ। विवाह गर्दा धेरै व्यक्तिहरूका विवाहहरू बिग्रेका छन्। मैले कुण्डली हेर्दा अहिलेको समयमा, यो तपाईँको अहिलेको समयमा अलिकति मान्छे विवाहमा त्यति सुखी देखिँदैन, केही न केही उतार चढावहरू, शङ्का उपशङ्काहरू पनि चलेका हुन्छन्। यी कुराहरू हामी समय भयो भने पक्कै पनि जोड्नेछौँ। तर अहिले कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु, नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कञ्चनपुरबाट खगेन्द्र चन्द।
कञ्चनपुरदेखि खगेन्द्र चन्द्र हामीसँग जोडिनुभयो। अनि कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि हो।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
हजुर,
जन्ममिति भन्नुहोस्, कति हजार, कति गते, कति महिना,
2050 9 महिना,
कति गते हो?
2050 9 महिना 2 गते,
9 महिना पुसको 2 गते, तपाईँको 9को महिना र 2050 साल। अनि समय कतिखेर होला?
समय बिहान 7:30 बजे।
बिहानको 7 बजेर 30 मिनटमा तपाईँ जन्मिनुभयो। तपाईँको 2 गते पुसको महिना 9 महिना 2050 साल बिहान 7:30 तपाईँको जन्म रह्यो। जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको शुक्रबार पर्यो। के बार मान्नु भएको छ?
हजुर, शुक्रबार।
शुक्रबार पर्यो र तपाईँको नाम आयो खुमानन्द। के नाम राख्नु भएको छ?
खगेन्द्र राखेको छु।
खगेन्द्र नै खु हुन्छ, ख र खुमा फरक हुन्छ, किनकि एउटै नाउँ हो एउटै राशि हो भन्न हुँदैन। यसको भुक्त भवोग फरक हुन्छ, इष्टकालै फरक हुन्छ, सबै कुरा बिग्रिन्छ, नवांशमा गएर बिग्रिन्छ। अनि त्यो चिनाले खासै हेर्नु पर्यो भने चिनाको तालमेल मिल्दैन, त्यस कारण तपाईँको नाउँ खुबाट आउँछ। ल भन्नुहोस्, के के कुरा जान्न चाहनुहुन्छ?
ए, मेरो पढाइको बारेमा चाहिँ जान्न खोजेको छु।
अब 26।
पटक पटक चाहिँ रिजल्टहरू बिग्रिरहेछ,
हजुर हजुर,
त्यो भएर कहिलेसम्म चाहिँ सफलता मिल्छ भनेर।
तपाईँको शनि उचो र यतातिर बृहस्पतिको दृष्टि परेको छ विद्या स्थानमा। यदि बृहस्पति आफ्नै घरको लग्नमा हुन्थ्यो भने अर्कै किसिमको विचार हुन्थ्यो। तपाईँको पढाइ लेखाइका कुराहरूले, नाम निक्लिने कुराहरूले, लोकसेवाको कुराहरू, सबैसँग तालमेल गर्न सक्ने या सबैलाई जित्न सक्ने ग्रह बृहस्पति नै हुन्। बृहस्पतिको दृष्टि चाहिँ विद्यामा पर्यो, तर बृहस्पति बस्न सकेन। तपाईँको शनि उचो छ, अलि बुध र शुक्र राहुले थोरै धोका दिएको जस्तो तपाईँलाई कुण्डलीमा आउँछ। म सबै कुराहरू भनिदिन्छु, बाह्रै भावका कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हजुर, हस् हस्।
ल, तपाईँको मकर राशि हो, खुबा नआउने मान्छेको मकर राशि हुन्छ। ख र खु भन्नुभयो, यसमा पनि दर्शकहरू धेरै भ्रममा पर्नु भएको छ, किनकि इष्टकाल निकाल्दाखेरि खु निकाल्न सकेन भने खमा ख निकालिदियो भने सबै कुराहरू बिग्रियो। इष्टकाल आउँछ, यसमा भुक्त आउँछ, भवोग आउँछ, अनि त्यसपछि इष्टकाल अनुसार नवांश कुण्डली बन्छ, कुण्डली नवांशमा कुन नवांश हो त्यो सबै कुरा बिग्रिहाल्छ। त्यस कारणले तपाईँले यो कुरा गर्नुपर्छ कि चिन्ह भनेको ट्याक्कै मिल्नुपर्ने हुन्छ, ट्याक्कै एउटा अक्षर पनि यताउता हुन र्याङको ठ्याङ कार्यक्रम हो यो। त्यस कारणले ग्रह कुण्डलीमा पनि ठ्याक्कै कुन भावमा कुन ग्रह बसेको छ, हामीले प्राय तपाईँको भाव कुण्डली पनि हेर्छौँ। कहिलेकाहीँ त लग्नको ग्रहहरूले द्वितीय स्थानमा काम गरेको हुन्छ, सप्तमको ग्रहले अष्टममा काम गरेको हुन्छ। त्यस कारणले पनि हामी पुरा हेरेर कुण्डली, चार कुण्डलीलाई हेरेर नवांश कुण्डली कहाँ छ, लग्न कुण्डली कहाँ छ, सबै कुरा हेरेर मात्रै फलादेश गर्छौँ। तपाईँको लागि मकर राशि हो भने यतातिर धनु लग्न हो। लग्नेश हुन् तपाईँको लागि बृहस्पति। बृहस्पति धन आउने ठाउँमा पराक्रममा गएन बसे। मैले तपाईँलाई अघि नै भने तपाईँको बृहस्पतिको दृष्टि परेको छ, लाभ स्थानमा बृहस्पति शुक्रका घरमा छन् र लग्नमा सूर्य र मङ्गल छ। राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो। शुक्रो बाबी बुधो बाबी जीवो बा यदि केन्द्रका पुमान जातस्य दीर्घायु गुणमा राजवल्लभ। साह्रै राम्रो, असल, सुन्दर, बुद्धिकार मान्छे, राम्रो मान्छे हुनुभयो भनेर वीर जातकले भन्यो। यो ऋषिमुनिले लेखेको श्लोक भने मैले यहीलाई नै ग्रह यस्तै यस्तै श्लोकहरू मात्रै हुन्छन् ज्योतिष शास्त्रहरूमा। हामी नेपालीबाट कुरा गर्छौँ, तपाईँले बुझ्नुला भनेर, तर त्यो होइन, श्लोकै श्लोक हुन्छन्। यही श्लोक तपाईँलाई लागू हुने भयो। धनको मालिकको तपाईँको लागि शनि ग्रह आफ्ना घरको भयो, शनि बलियो भयो, धनका स्रोतहरू पनि तपाईँका बलिया हुने भए। शनिलाई विदेशी ग्रह या आइएनजिओ एनजीको ग्रह, कृषिको ग्रहहरूमा शनि पर्दछ। यी कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ। पराक्रमको कारक ग्रह शनिको भूमिका राम्रो भएको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल पनि साह्रै राम्रो भयो। साह्रै सुखी हुनुहुन्छ, किनकि सुखको मालिक बृहस्पति लाभ स्थानमा पराक्रममा गइन बसेको छ। त्यसले तपाईँलाई प्रशस्त किसिमका सुख सुविधाहरू जीवनमा दिन्छ। कति नहडबडाउनुहोस्, नडराउनुहोस्। सन्तान विद्याको मालिक हुनु मङ्गल, मङ्गल लग्नमा छ, मङ्गलको बलियो भूमिका रह्यो, तर मङ्गलका ठाउँमा फेरि बृहस्पतिको पूर्ण दृष्टि पर्यो। त्यस कारणले तपाईँसँग विद्या विवेकहरू पढाइ लेखाइ राम्रो छ। भर्खर 26बाट 27मा लाग्नु भएको छ, अझै छ 2-3 वर्ष, अलि मिहिनेत र परिश्रम गर्नु भने तपाईँको जीवन पक्कै पनि राम्रो हुनेछ। अलि घमण्डी स्वभाव रह्यो तपाईँको, किनकि केतु छैटौँमा गइन बस्यो, यसले घमण्ड तपाईँलाई उत्पादन गरिदिने भयो। यता व्यापार बिजनेस, विदेशका यात्राहरू, श्रीमतीको घर ससुराली पनि मिठो रहेको छ। आयु पूर्ण आयु हुन्छ, भाग्य बलियो छ, कर्म अति राम्रो छ। लाभ स्थानमा शुक्र भएको हुनाले, बृहस्पति भएको हुनाले लाभ पनि तपाईँलाई प्रशस्त रहेको छ। शुक्र बुध र राहु बाह्रमा छ। अलिक कुलत साथीहरू, नराम्रा सङ्घहरू तपाईँलाई होच्याउने, तपाईँका कुराहरू तान्ने, तपाईँलाई कामहरूमा डिस्टर्ब गर्ने, सहयोग नगर्ने साथी प्रशस्त रहेका छन्। यसको लागि पनि तपाईँ अलिकति छलिनुपर्छ, बाँच्नुपर्छ। यो तपाईँको कुण्डलीमा छ। मकर राशि धनु लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र पूर्वका ठाउँहरू काला र सेता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ। 27 वर्षको हाराहारीमा तपाईँ चल्दै हुनुहुन्छ। 2050 भन्नुभयो। अब त तपाईँको 1-2 महिनापछि त यो साल जान्छ, अब 2-4 दिन मात्रै बाँकी छन्। त्यस कारणले तपाईँको त 34सम्म बृहस्पति भन्ने ग्रह चलेको छ। साह्रै राम्रो ग्रह छ बृहस्पति। त्यस कारणले यही बृहस्पतिका बिचमा यही तपाईँले बृहस्पति तपाईँलाई दिइराखेको छ, गर भनेर काम गर, पैसा परिश्रम गर, नाम निकाल, जागिरी खा या कुनै कुनै काम गर भनेर बृहस्पति तपाईँलाई पुरै ताकत दिएको छ, बल दिएको छ। त्यो ग्रह जम्मा 34 वर्ष मात्रै त्यसको आयु छ। 34 वर्षदेखि तपाईँ फेरि शनि पनि ग्रहमा जानुहुन्छ। शनि पनि बलियो छ। तपाईँका लागि 46 वर्षमा साह्रै राम्रा ग्रह छन्। त्यस कारण राम्रा असल सुन्दर कर्महरू गर्दै नहडबडाएर नडराएर अगाडि बढ्नुहोस्। तपाईँको जीवन साह्रै सुन्दर छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म ककनीबाट,
कञ्चनपुरबाट। तपाईँको टिभीको भोल्युम सानो बनाउनुहोस् पहिला।
नुवाकोट ककनी 8बाट। हेलो, हजुर सुन्नुहुन्छ?
तपाईँको टिभीको भोल्युम सानो बनाउनुहोस्।
म ककनी 8बाट, नुवाकोट ककनी 8 3 घरीबाट।
ल भन्नुहोस्, तपाईँको जन्ममिति कसको लागि जान चाहनुभयो? हेलो, तपाईँले पहिला तपाईँको टिभीको भोल्युमलाई सानो बनाउनु न।
हजुर हजुर, सुन्नु बनाएँ।
मेरै लागि हो गुरुबा।
ल भन्नुहोस्, तपाईँको जन्ममिति भन्नुहोस्।
हजुर हजुर
तपाईँको जन्ममिति भन्नुहोस्।
हजुर, मैले
ल तपाईँको जन्ममिति भन्नुहोस् पहिला।
मेरो 2051 साल साउन 20 गते, 4 महिना 20 गते।
4 महिना 20 गते साउनको महिना र 2000 तपाईँको 20 गते साउनको महिना र 2000 कति साल भन्नुभयो?
2051 4 महिना 20 गते,
51 साल 4 महिना 20 गते। समय भन्नुहोस्।
बेलुका 5 बजेदेखि 7 बजेभित्रमा गुरुबा।
अब यो त धेरै लामो टाइम भयो, 5 बजेदेखि 7 बजे नै 5:50
हजुर, अहिले चाहिँ मेरो राजेन्द्र श्रेष्ठ राखेको।
नामबाट हुँदैन, तपाईँको जन्ममिति चाहियो, नाम त हामी आफै भनिहाल्छौँ। र तपाईँले जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको बिहिबार पर्यो, बिहिबार गुरुबार तपाईँको।
हजुर, मेरो पहिलाको
हजुर
हजुर हजुर हो,
तपाईँले पहिला टिभीको भोल्युममा सानो बनाउनुहोस् है, र तपाईँको फोन काटिन सक्छ।
हजुर हजुर हो।
तपाईँको नाउँ छविलाल आउँछ, के नाम राख्नु भएको छ? ल यता ध्यान दिनुहोस्। हेलो, तपाईँको फोन काटियो। तपाईँले टिभीको भोल्युम ठुलो बनाएर हामीसँग कुरा गर्न खोज्नु भएको थियो। टिभीले को भोल्युम ठुलो गराउनु भने तपाईँको फोन काटिन्छ। अरू दर्शकले पनि विचार गर्नुला, किनकि तपाईँको टिभी पनि खोल्ने, यतातिर हामीले कार्यक्रम चलाउने, तपाईँले फोन गर्ने, यो सबै कुरा हुँदैन। त्यस कारणले टिभीको भोल्युम सानो बनाएर मात्रै फोन स्टार्ट गर्नुहोला, फोन हान्ने सुरु गर्नुहोला। तपाईँको नाउँ छविलाल आउँछ, हाम्रो कुरा हुन सकेन, तपाईँको नाम के थियो, के कसरी नाम रहेको थियो, तपाईँ बिचमै फोन काटिएको हुनाले अधुरो हुनुभयो, त्यस कारणले तपाईँको नाउँ छविलाल आयो। तपाईँकै कारणले तपाईँले टिभीको ठुलो फोन गराउनु भयो। अब हामी यो लिन सक्दैनौँ, अर्को फोन लिन तयार भइरहेका छौँ हामी। कुनै दर्शक हाम्रो लाइनमा फेरि आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हेलो
हेलो हेलो,
हेलो,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङबाट सुजन सुवेदी।
कसको लागि जान चाहनुभयो? धादिङदेखि बोल्दै हुनुहुन्छ, कसको लागि?
म मेरै लागि हो।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो 2050 साल
हजुर कति महिना कति गते?
वैशाख 13 गते
13 गते तपाईँको एकको महिना 2050 साल।
रात,
अनि समय भन्नुहोस्।
वैशाख 13 गते राति 1 बजे।
रातिको 1 बजे, 13 गतेको राति
हजुर हजुर,
कि 12 गतेको राति?
12 गते रातिको 1 बजे, 13 गते।
नै 12 गते हुन्छ। यसरी कुरा बुझिनु पर्यो। ल ठिक छ, तपाईँको जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको शनिबार राति भयो,
हजुर हजुर, शनिबार राति, सोमबार राति चाहिँ
उज्यालो भए आइतबार, सोमबार नै शनिबार राति उज्यालो भए आइतबार 2050 साल। तपाईँको नाउँ बसन्त हो, के नाम राख्नु भएको छ?
2000 सुजन।
सुदुन हुँदैन, सुदुन नाम तपाईँको रहन सकेन, बसन्त नाम रह्यो। यतातिर तपाईँको 12 गते वैशाखको महिना
नै त यसो मेरो 2050 साल वैशाख 13 गते, 12 गते राति 1 बजे भयो, 13 गते भयो नि त।
होइन हुन्न, तपाईँको सूर्य उदय हुँदा सूर्य उदय नहुँदासम्म पहिलो दिन मानिन्छ, त्यस कारणले तपाईँको 12 गते मान्नुपर्छ। तपाईँको चिनामा केही गडबडी होला। अब तपाईँले ध्यानसँग सुन्नुहोस्, तपाईँको जो जन्ममिति जन्म समय सही भयो र तपाईँको त्यो दिन शनिबार पर्छ।
हजुर,
तपाईँले अरू बार मानेर मान्न हुँदैन, किनकि यहाँ हामीसँग सबै कुराहरू हुन्छ। तपाईँको शनिबार पर्छ त्यो दिन, अरूका मोबाइलमा हानि पनि आउँछ, तपाईँकै मोबाइलमा हानि पनि आउँछ। आजभोलि शनिबार तपाईँको बार पर्न गयो र तपाईँको नाउँ आउँछ बसन्त या बालाराम, के नाम राख्नु भएको छ?
मेरो त विश्वनाथ छ।
त्यो बिग्रियो होला या तपाईँकै भुल्नुभयो होला। ल तपाईँले अब आजबाट मेरो नाउँ बसन्त भयो भन्ने बुझ्नु पर्यो। अब के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्।
यो वैवाहिक जीवनको र अनि यो अहिले बाहिर जान एप्लाई गरिरहेको छु, त्यो के कस्तो हुन्छ अनि समग्रमा सबै कुरो।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
ए हवस्।
ल तपाईँको शुद्ध जन्ममिति दिनुभएको छ, तपाईँको कुराकानी बुझिएको छ, हामीसँग संवाद गर्दाखेरि सजिलो भएको छ। त्यस कारणले तपाईँको वृक्ष राशि भयो र मकर लग्न भयो। लग्नेश हुन् तपाईँको लागि शनि, शनि उच्च भए, मिठो हुनुभयो, राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, शनिबारकै हुनुभयो, त्यही शनि तपाईँको उच्च भयो। तपाईँको बोल्ने कला क्षमता, बुद्धि विवेकहरू, अर्कासँग गर्ने कुराहरू या कोही काम गर्ने तरिका सबै राम्रो भयो। त्यस कारणले तपाईँको बुद्धि विवेक कर्म गर्ने काम गर्ने तरिका राम्रो भएको हुनाले राम्रो व्यक्तिहरूमा तपाईँ गनिनुभयो। शनि राम्रो ग्रह भयो, शरीरको बनावट पनि राम्रो भयो, सुन्दरता राम्रो भयो, सबै कुरा तपाईँकोसँग राम्रो रहन सक्ने भयो। धनको मालिकको तपाईँको शनि आफ्नै घरको छ, प्रशस्त पैसा कमाउन सक्नुहुन्छ। भर्खर 26-27 वर्षको हुनुभयो, शनि बलियो भयो। बलियो शनिको प्रभावले गर्दा सम्पत्तिका योग पनि तपाईँका बलिया रहन सक्ने भए। पराक्रमको कारक ग्रह तपाईँको हो बृहस्पति। बृहस्पति बस्ने ठाउँमा शुक्र र बुध बसे, साह्रै राम्रो हुनुभयो। तपाईँको दाइ भाइको तालमेल, ससुराली पनि मिठो भेटिने भयो र तपाईँको सबै इष्टमित्र आफन्तले तपाईँलाई पूर्ण सहयोग गर्न सक्ने भए। यतातिर तपाईँको सुख सुविधाको मालिक हुन् तपाईँको मङ्गल। मङ्गलका अलि मङ्गल निचो भयो, मङ्गलका ठाउँमा सूर्य उच्च भयो। तपाईँको लागि प्रशस्त जीवनमा सुख सुविधाहरू भेटिएका छन्। सूर्यले तपाईँलाई सुख सुविधा दिएको दिएछ, तपाईँले राख्न सक्नु भएको छैन। जति सुख सुविधा आउँछन् सबै गुमेका छन्। त्यस कारणले तपाईँले सतर्कता सावधानी भएर सुख सुविधालाई अलिकति अँगाल्न पनि जान्नुपर्ने भयो। सन्तान विद्याको मालिकको शुक्र, शुक्रका ठाउँमा चन्द्रमा उच्च थियो तर केतुसँग गइन बस्यो। उच्च शिक्षा प्राप्त गर्दा केही समस्याहरू आउन सक्छन् तपाईँको लागि। पढाइ लेखाइमा अलि तृष्णा नरहन सक्छ या इच्छा नहुन सक्छ तपाईँको लागि। यता निरोगी हुन्छ, रोग छैन। विवाह बन्धनको मालिकको तपाईँको चन्द्रमा, चन्द्रमा बस्ने ठाउँमा मङ्गल निचो भयो। तपाईँलाई मेरो विवाह कस्तो हुन्छ भनेर सोध्नु भएको थियो, त्यति मिठो विवाह तपाईँको हुँदैन। तपाईँले लगन मिलाएर, लगन जुराएर प्रकृतिले जुरेका मान्छेसँग मात्रै विवाह गर्नुपर्छ। सबैसँग विवाह गर्नु भने तपाईँको जीवन थोरै उतार चढाव हुन सक्छ। त्यस कारणले लग्न मिलाएर जसले प्रकृतिसँग मिलेको मान्छेसँग मात्रै विवाह गर्नुहोला। आयु पूर्णायु हुन्छ, भाग्य साह्रै राम्रो छ। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम, भाग्य मिठो छ। तपाईँको कर्मक्षेत्र साह्रै राम्रो छ, ग्रह सबै राम्रा छन् तपाईँका लागि। वृख राशि मकर लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र पूर्वका ठाउँहरू छिर्के मिर्के र काला कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रो बारका रूपमा गनिन्छन्। ग्रहगतिमा तपाईँ 26-27 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँलाई ग्रह चल्दैछन् 23सम्म राहु गए, 34सम्म बृहस्पति ग्रह चल्दैछ। तपाईँलाई बृहस्पतिले केही न केही गर भन, किनकि त्यसै बस्न मिल्दैन, यो तेरो राम्रो समय हो, तैँले केही गर्नुपर्छ भनेर तपाईँलाई सिकाइराखेको छ। हामीले पनि त्यही कुरा भन्यौँ, तपाईँले 34 वर्षमा राम्रो प्रगति उन्नति गरेर अगाडि बढ्नुपर्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। Hello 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 hello
Hello गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो हजुर गुरु नमस्कार।
नमस्कार, मैले सुने तपाईँले कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बाँकेबाट गणेश बहादुर बुढा गुरु।
बाँकेदेखि बोल्दै हुनुहुन्छ। तपाईँले पहिला तपाईँको टिभीको भोल्युमलाई एकदमै सानो बनाउनुहोस् है, अनि ल भन्नुहोस् तपाईँले कसको लागि जान चाहनुभयो? हेलो,
हजुर गुरु,
ल भन्नुहोस् तपाईँको जन्ममिति फटाफट, कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि हो गुरु।
ल जन्ममिति भन्नुहोस्। हेलो हेलो दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। तपाईँले जन्ममिति नै भन्न सक्नु भएन, यति फोन लगाएपछि जन्ममिति भन्नुपर्छ। जन्ममिति नै नभएपछि हाम्रो कार्यक्रममा यो कार्यक्रमै चल्दैन। त्यस कारणले तपाईँले शुद्ध जन्ममिति भन्नुपर्ने हुन्छ। जन्ममिति कापीमा टिपेर फेरि यहाँ फोन लागेपछि तपाईँको फेरि मम्मीलाई सोधेर अनि बाबालाई सोधेर जन्ममिति दिएर बैठक बसालेर कहिले पनि यो कार्यक्रम चल्दैन। तपाईँले पहिले कापीमा टिपेर जन्ममिति ठिक्क बनाउनुहोला अनि बल्ल फोन स्टार्ट गर्नुहोला। फोन लाग्यो भने तपाईँले जन्ममिति सजै तरिकाले हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हजुर गुरु नमस्कार,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दाङदेखि करुण सुवेदी बोल्दैछु। गुरु
ल दाङदेखि सुवेदी बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै लागि गुरु।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2049 साल 8 27 गते, 2049 8 महिना 27 गते।
कति गते? 27 गते तपाईँको 8को महिना 2000 तपाईँको 49 साल। अनि समय भन्नुहोस्।
हजुर, शनिबार बिहान 6:07।
समय बिहानको 6:07 तपाईँ जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शनिबारै पर्यो त्यो दिन।
हजुर हजुर गुरु,
अनि शनिबार पर्यो, तपाईँको नाम आउने भयो केशव। के नाम राख्नु भएको छ?
नाम करुण छ बोलाउने चाहिँ। हजुर केशवै छ।
करुण केशवै हो तपाईँको नाम। भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ?
मेरो त्यही अब ग्रहफलहरू के छ अनि त्यसपछि अब यो वैदेशिक यात्राको के छ भनेर।
ग्रहफल कस्तो छ, वैदेशिक यात्रा कस्तो छ, तपाईँको विवाहको कुरा पनि आउँछ। विवाह अलि मङ्गल अष्टममा छ, त्यसले विवाहमा थोरै उतार चढावहरू बनाइदिन्छ। म सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हजुर हजुर हजुर।
तपाईँको लागि मिथुन राशि हो र धनु लग्न हो। लग्ने सुनि बृहस्पति, बृहस्पति कर्म क्षेत्रमा गएर बसे, साह्रै राम्रो हुनुभयो मान्छे, असल हुनुभयो, सुन्दर हुनुभयो, विचार राम्रो भयो, बोल्ने कला क्षमता बुद्धि तपाईँको सबै राम्रो भयो। किन राम्रो भयो? बृहस्पति लग्नमा बस्यो, तपाईँको लग्नको मालिक बृहस्पति भयो, त्यो कर्म क्षेत्रमा गएर बस्यो, त्यस कारणले तपाईँको बोल्ने कला क्षमता बुद्धि विवेक सबै राम्रो भयो। बृहस्पतिलाई बौद्धिक ग्रह मानिन्छ, बुद्धिकारक ग्रह मानिन्छ। बुद्धिकारक ग्रह नै शरीरमा गएर बस्यो भने या मुखमा गएर बस्यो भने त्यसले मिठो बोल्ने राम्रो कला भएको व्यक्तिहरूमा तपाईँ गइन सक्नुहुन्छ। धनको मालिकको तपाईँको लागि शनि, शनि साह्रै बलियो छ, त्यस कारणले तपाईँ पैसा प्रशस्त कमाउन सक्नुहुन्छ। धनको योग तपाईँका लागि साह्रै राम्रा छन्। अलि टाढा होलान्, त्यो आफ्नो ठाउँको कुरा भयो, तर पनि तपाईँ प्रशस्त सम्पत्ति कमाउने व्यक्तिहरूमा गन्न सक्नुहुन्छ। धन स्थानमै शनि बलियो छ, त्यसको लागि ढुक्क भएर अगाडि बढ्नु पर्यो। पराक्रमको कारक ग्रह शनि हुन्, शनि राम्रो छ, त्यस कारणले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल पनि तपाईँको राम्रो छ। ग्रहले सबै टाइममा पैसा दिँदैन, सम्पत्तिका योगहरू हुँदैन, कुनै समय दिएको हुन्छ, त्यो समयलाई आफूले बुझ्न सक्नुपर्छ। शनि तपाईँलाई दिन तयारी छ, तपाईँले लिनु पर्यो। शनि बलियो छ, सम्पत्ति तपाईँ कमाउन सक्नुहुन्छ, तर कुन समयमा हो त्योको लागि तपाईँले अलिकति बुझ्नुपर्ने हुन्छ। सुख सुविधाको मालिक हुन् तपाईँको बृहस्पति, आफ्नै घरलाई दृष्टि दिए तपाईँ सुखी हुनुहुन्छ, दुखी भन्न मिल्दैन, किनकि सन्तान श्रीमती तपाईँको सम्पत्ति सबै कुरा सुखी हुन्। पञ्चतत्त्व आँखा मुख घाँटी नाक सबै तपाईँको राम्रो छ, त्यसले गर्दा तपाईँलाई सुखीको मान्छेमा गनिन सकिन्छ। यता सन्तान विद्याको मालिकको मङ्गल, मङ्गल अलि निचो भयो, त्यस कारणले विद्या साह्रै राम्रो थियो, उच्च शिक्षा प्राप्त गर्दा केही समस्याहरू आउन सक्छन् तपाईँका लागि, किनकि मङ्गल कमजोर भएको व्यक्ति अलिकति परलिङ्गप्रति अलि आस्थावान हुन्छ। अलिकति मङ्गल निचो भएको मान्छे विवाह बन्धनमा थोरै अलिकति तपाईँको केही गडबडीहरू या त्यस्तो किसिमको कुराहरू आउन सक्छ, त्यसले प्राय बिग्रिन सक्छ या लप पर्न सक्छ भन्न सक्ने कुरा भयो, त्यसले गर्दा प्रायमा साह्रै डिस्टर्ब हुन्छ, यो कुरा तपाईँले बुझेको हुनु पर्यो। यता अलिक घमण्डी स्वभाव आयो तपाईँको, विवाह बन्धनको मालिकको तपाईँको लागि बुध, बुधमा चन्द्रमा रह्यो, त्यसले गर्दा मन ठिक भएन। चन्द्रमालाई मनसँग जोडियो गरेर मानिन्छ। राम्रो गाडी छ, ड्राइभर राम्रो भएन भने त्यो गाडी सही गन्तव्य पुग्न सक्दैन, त्यस कारणले तपाईँको मनलाई कन्ट्रोल गर्नुहोला। यता मङ्गल निचो छ, विवाह गर्दाखेरि अलिकति वैवाहिक जीवन भनेको साह्रै राम्रो कुरा हो, त्यो बिग्रियो भने मान्छेको जीवन नै बिग्रिन्छ। त्यस कारणले त्यसलाई अलि लगन मिलाएर लगन जुडाएर प्रकृतिका मिलेका व्यक्तिसँग मात्रै विवाह बन्धन गर्नुहोला भन्ने यहाँ तपाईँको चिनाले भन्यो, हामीले त्यही कुरा तपाईँलाई भनिदियौँ। यता भाग्य बलियो छ, कर्म अति राम्रो छ, सूर्य बारमा छ तपाईँको, आँखाको समस्याहरू आउन सक्छन्, शिरपीडा हुन सक्छ, पिताको विचार नमिल्न सक्छ, तपाईँसँग यस्ता यस्ता कुराहरू आउन सक्छन्। मिथुन राशि र धनु लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँ र पूर्वका ठाउँहरू हरिया र राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ चल्दै हुनुहुन्छ, यहाँ 26-27 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँलाई 34सम्म बुध भन्ने ग्रह चलेका छन्। राम्रै ग्रह हो बुध, राम्रा काम, असल काम, सुन्दर काम गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हेलो, हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार गुरु। हेलो,
हजुर मैले सुनिराखेको छु।
तपाईँको साउन्ड नै सानो आइरहेछ।
होइन, साउन्ड हाम्रो आएको छ, तपाईँको मोबाइलमा केही गडबडी होला।
हजुर, म यहाँ भक्तपुरबाट बिन्दा थापा बोल्दैछु।
ल भन्नुहोस्, तपाईँले कसको लागि जान चाहनुभयो?
मेरो जन्म हेर्नु पर्ने हो। मेरो जन्ममिति चाहिँ 2043 2 महिना 20 गते।
2 को महिना 20 गते तपाईँ जन्मिनुभयो, 20 गते तपाईँको 2 को महिना 2043 साल।
हजुर हजुर।
अनि समय
समय सोमबार राति 12 बजे।
रातिको दिउँसोको, दिउँसो कि राति?
हजुर, राति, सोमबार राति 12 बजे।
रातिको 12 बजी।
हजुर
हामीले तपाईँको आवाज राम्रोसँग सुनेका छौँ, त्यस कारणले हाम्रो टिभीको भोल्युम या टिभीको फोनहरू बिग्रिन्न, तपाईँहरूकै मोबाइलहरू बिग्रेको हुन्छ, त्यस कारणले गडबडी भइराखेको हुन्छ। तपाईँको मङ्गलबार आयो, तपाईँको सोमबार राति भनेपछि त 19 गते राति रहेछ तपाईँको।
हजुर हजुर।
19 गते रातिलाई सोमबार राति भयो, मङ्गलबार बिहान भयो तपाईँको है। अनि तपाईँको नाम आउने भयो चन्द्रकुमारी, के नाम राख्नु भएको छ?
हजुर हजुर,
देवकुमार चाहिँ चन्द्रकुमारी छ।
मैले बुझिनँ गुरु।
तपाईँको नाम के हो पहिला, चिनाको नाम?
नाम मेरो मेघा हो, मेघा।
मेघा त हुँदैन, तपाईँको चन्द्रकुमारी हुन्छ। तपाईँको जन्ममितिमा त्यहाँ गडबडी भइराखेको छ, तपाईँले आफ्नै मोबाइलमै नाम ल्याउन सक्नुहुन्छ आजभोलि। तपाईँले दिएको जन्ममिति अनुसार तपाईँको नाउँ चन्द्रकुमारी हुन्छ। अनि के के कुरा जान्न चाहनुहुन्छ ल भन्नुहोस्,
हजुर।
के के कुरा जान्न चाहनुहुन्छ?
हजुर,
तपाईँको मीन राशि भयो
मीन राशि।
र तपाईँको कुम्भ लग्न भयो, अनि के के कुरा जान्न चाहनुहुन्छ, जिज्ञासा के छ ल भन्नुहोस्।
मेरो बाहिर ट्राई गरिरहेको छु, त्यसैको बारेमा बुझ्न चाहन्छु।
ल म सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हस्।
ल तपाईँको मीन राशि हो र यतातिर कुम्भ लग्न हो। तपाईँले दिएको जन्ममिति अनुसार तपाईँको नाउँ चबाटै आउँछ, त्यस कारणले जन्ममिति शुद्ध हुनुपर्छ। कहिलेकाहीँ न्वारनको नाउँहरू पनि फरक पर्छन्। पूर्वतिर तिनवटा नाउँ दिने चलन छ, एउटा ऋतुको नाम दिन्छन्, एउटा तपाईँको जन्म चिन्ह अनुसारको नाम हुन्छ, एउटा भगवानको नाम हुन्छ। त्यस कारणले पनि कति कुराहरू पूर्वका कुराहरूमा गडबडी पर्छ। पश्चिमतिर त्यो हुँदैन, एउटै नाम दिने चलन छ। तर तपाईँको यो प्युठानदेखि पूर्वतिर तिनवटा नाउँ दिनुहुन्छ, एउटा ऋतुको नाउँ दिनुहुन्छ गुरुहरूले न्वारनमा, एउटा तपाईँको भगवानको नाम दिनुहुन्छ, एउटा कुण्डली चिन्हको नाउँ दिनुहुन्छ। कुन नाउँ हो तपाईँहरूलाई त्यति थाहा हुँदैन। पूर्वतिरको प्रायः त्यस्तै त्यस्तै भएको हुनाले पनि अलिकति गडबडी आउँछ। यो कुरा तपाईँले बुझ्नु पर्यो। र तपाईँको खास जन्ममिति अनुसारको नाम चन्द्रबाट चबाट नै उठ्छ, त्यस कारणले मीन राशि भयो तपाईँको। यता कुम्भ लग्न भयो, लग्ने शनि बृहस्पति साह्रै राम्रा भए। शनिका ठाउँमा बृहस्पति बलवान भयो, चन्द्रमा बृहस्पति उच्चो भयो, किनकि कुम्भको बृहस्पति पनि बलियो उच्चो जस्तै मानिन्छ। हुन त शनिका हार गइन बस्यो, तपाईँको कर्कट को बृहस्पति र कुम्भको बृहस्पतिको शक्ति एउटै हुन्छ। त्यस कारणले तपाईँ शक्तिशाली, राम्री, असल, सुन्दर, शरीरको बनावट र डिजाइन मिलेकी सुन्दर र शक्ति र पावर भएकी व्यक्तिमा तपाईँ गरिन सक्नुहुन्छ। तपाईँको शक्ति राम्रो छ, क्षमता छ, बुद्धि छ, लग्नमा बृहस्पति बस्यो, त्यस कारणले तपाईँको जीवन साह्रै राम्रो बलियो रहेको छ। मुखमा बसेका बृहस्पतिले मिठो बोल्ने, भाषा राम्रो, सुन्दरता सबै कुरा तपाईँलाई दिएको छ। धनको मालिकको तपाईँको लागि बृहस्पति, बृहस्पति केन्द्रमा छ। बृहस्पतिका ठाउँमा चन्द्रमा झन् बलियो भयो, प्रशस्त सम्पत्ति कमाउन सक्नुहुन्छ। तर चन्द्रमालाई तरल पदार्थको घर मानिन्छ। तरल पदार्थका कामहरू, त्यो विषयवस्तुहरू हरेक किसिमका ठाउँमा त्यस्तै किसिमका काम गरेर तपाईँ पैसा कमाउने योग तपाईँको लागि अति राम्रो छ। पराक्रमको कारक ग्रह मङ्गल हो, मङ्गलका ठाउँमा राहु बस्यो। दाइ भाइको तालमेल, रगतका नाताको तालमेल पराई घर भने तपाईँको त्यति मिठो छैन, किनकि राहु बसेका कारणले केही केही तपाईँलाई नराम्रो किसिमको प्रभाव पर्न सक्छ। त्यो तपाईँले आफै बुझेको कुरा पनि हो। सुख सुविधाको मालिकको तपाईँको शुक्र ग्रह, शुक्रमा सूर्य बस्यो, त्यसले गर्दा प्रशस्त जीवनमा सुख सुविधाहरू आएका थिए। केही सुख सुविधाहरू तपाईँको अहमता र घमण्डका कारणले कटौती हुन सक्छन्, त्यो कुरा तपाईँलाई बुझ्नुपर्ने भयो। तपाईँले सन्तान विद्याको मालिकको बुध, बुध आफ्नै घरको छ, त्यसले तपाईँको विद्या पनि राम्रो छ, सन्तान साह्रै राम्रा हुन्छन्, यता निरोगी हुनुहुन्छ, व्यापार विदेश, विदेशको यात्रा साह्रै राम्रो छ, श्रीमानको घरमा साह्रै राम्रो छ, तपाईँको आयु पूर्ण आयु छ, भाग्य बलियो छ, पिता पुर्खाको सम्पत्ति पनि तपाईँ राम्रोसँग युज गर्न पाउनुहुन्छ। मीन राशि कुम्भ लग्न भएका व्यक्तिलाई घरदेखि पूर्व र पश्चिमका ठाउँहरू राता र तपाईँको काला कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छ। ग्रह गतिमा तपाईँ पनि चल्दैछन्। तपाईँका लागि ग्रह 33मा सूर्य भन्ने ग्रह चलेका छन्, राम्रा ग्रह छन् तपाईँका लागि, असल ग्रह चलेका छन्। राम्रा असल सुन्दर कर्महरू गर्दै विदेशका यात्राहरू भए तपाईँको घरदेखि परका ठाउँहरू साह्रै राम्रा छन्। असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। अब हामी एउटा फोन मात्रै हेर्न सक्छौँ, एउटा दर्शकका कुराहरू, एउटा दर्शकको जन्ममिति अनुसार एउटा दर्शकको चिन्ह मात्रै हेर्न सक्छौँ। हामी कुनै दर्शक आइसक्नु भएको छ हाम्रो एनटिभीमा, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म डोटीदेखि हो गुरु।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
म मेरो छोराको बारेमा गुरु।
ल छोराको जन्ममिति भन्नुहोस्।
2068 साल
कति महिना कति गते?
6 महिना 18 गते,
18 गते तपाईँको 6 को महिना अनि 2068 साल, अनि समय भन्नुहोस्।
समय 11:45 बिहानको।
राति बिहानको 11:45 तपाईँको छोरा जन्मिनुभयो।
हजुर।
जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको छोरा बुधबारको हुनुभयो।
हजुर, बुधबार हो।
बुधबारको र तपाईँको छोराको नाम आउने भयो भेबाट भेषराज। के नाम राख्नु भएको छ?
हजुर, भिमबहादुर आउँछ, भीमबहादुर।
भीमबहादुर हुँदैन, भेषराज हुन्छ। भीमबहादुर त मूल पर्छ, यो भावी मूल हुन्छ। तपाईँको भेबो जाति उत्तरसाडा नक्षत्रमा जन्मिनुभयो। नक्षत्र फरक पऱ्यो भने ग्रह कुण्डली सबै फरक परिहाल्छ। त्यस कारणले तपाईँको छोराको नाउँ भेषराज हो है।
हजुर।
अनि के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्।
समग्रमा भनिदिनु, ग्रह दशा कस्तो छ, भविष्यमा कस्तो बन्छ, के पढ्दा राम्रो हुन्छ?
सबै ग्रहहरू राम्रा छन्, तपाईँको छोरो साह्रै राम्रो छ। अलिकति मङ्गल कमजोर छ, चोटपटक लगाउला, अलि विवाह बन्धन गर्दा अलि विचार गर्नु होला, अरू सबै कुरा राम्रो छ। म भनिदिन्छु तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है। तपाईँको छोराको धनु राशि धनु लग्न, लग्नको राशि र मालिक र राशिको मालिक हुन् बृहस्पति। बृहस्पति साह्रै राम्रा भए, विद्यामा बुद्धिमा कलेजमा क्याम्पसमा गएन बसे, मिठो भयो तपाईँको छोरा, राम्रो भयो, सुन्दर भयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता साह्रै बौद्धिक भएको, साह्रै बुद्धि भएको मान्छे तपाईँको छोरा रहन सक्ने भयो। त्यस कारणले तपाईँ राम्रै हुनुभयो, असल सुन्दर तपाईँको छोरो भएको हुनाले तपाईँलाई सुख सुविधाहरू जिन्दगीमा सन्तोषहरू राम्रो रहन सक्ने भयो। धनको मालिकको तपाईँको लागि शनि ग्रह, शनिको भूमिका राम्रो छ। तपाईँका छोराले सम्पत्ति प्रशस्त कमाउँछ, किनकि शनिको भूमिका अनुसार तपाईँको छोराले पैसा कमाउने बाटाहरू पनि राम्रो भेटाउँछ, बुद्धि छ, विवेक छ। त्यस कारणले बोल्ने कला क्षमता भएको मान्छेले नै सम्पत्ति कमाउने हो, सम्पत्ति पनि राम्रो कमाउन सक्ने तपाईँका छोराको क्षमता छ। पराक्रमको कारक ग्रह शनि हुन्, शनिको भूमिका राम्रो छ, त्यसले गर्दा पराक्रम पनि तपाईँको छोराको राम्रो छ, सुखी हुनुहुन्छ। विद्या राम्रो छ। विद्या भनेको तपाईँको जहाँ प्रतिस्पर्धा गरिन्छ, जहाँ शिक्षा प्राप्त गरिन्छ त्यही ठाउँमा गएर बृहस्पति बसेको हुनाले तपाईँको छोराको लागि विद्या साह्रै राम्रो छ। यता निरोगी छ, यतातिर तपाईँको छोराको व्यापार बिजनेस विदेशका यात्रा साह्रै राम्रा छन्। तर व्यापार यता अष्टममा मङ्गल निचो भयो। तपाईँलाई मैले भने विवाह गर्दा पनि साह्रै ख्याल गर्नुपर्ने भयो। लग्न मिलाएर, लग्न जुराएर प्रकृतिले मिलेका मान्छेसँग मात्रै विवाह गर्नु पर्यो। तपाईँले विवाह गर्दाखेरि गुण मिलेको, तपाईँको त्यो सर्टिफिकेट मिलेको होइन, आइए आइए बिए बिए लोकसेवा पास गरेको होइन, तपाईँको जो व्यक्तिसँग गुण मिल्छ, जोसँग राशि नक्षत्र मिल्छ, त्योसँग मात्रै विवाह गरेपछि तपाईँको छोराको जीवन साह्रै सुन्दर राम्रो रहन्छ। आयु तपाईँको पूर्ण आयु छ, भाग्य अति राम्रो छ, कर्म क्षेत्रमा साह्रै राम्रा गरेर बसेका छन्, त्यसले राम्रो कर्महरू ल्याइदिन्छ। धनु राशि धनु लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू राता र छिर्के मिर्के कपडाहरू बिजोरी वर्ष बिजोरी महिना बिजोरी बार साह्रै राम्रा ग्रहका रूपमा गनिन्छन्। तपाईँको छोरो 10 वर्षको हाराहारीमा चल्दैछ। तपाईँको छोरालाई ग्रह चलेको छ यहाँ 27सम्म राहु छन्, अब 15सम्म राम्रै ग्रह छन्। राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढाउनलाई तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।